कान्तिपुर पब्लिकेसन लिमिटेडले बिहिबार आयोजना गरेको नर्भिक नारीको चौथो सत्र सौन्दर्य मापनमा कलाकार दयाहाङ राईले अभिनयका लागि उपयुक्त नभएको भनेर उद्योगकै केही व्यक्तिले भनेको खुलासा गरेका छन्। पछिल्लो समय नेपाली फिल्म उद्योगमा सुपरहिट बनिरहेका कलाकार दयाहाङले अहिले पनि कतिपयले यस्तै प्रश्न गरेको बताएका छन्। उनी भन्छन्, अहिले पनि तिमी कसरी आइरहेका छौ भन्ने गर्छन्। रंगमञ्चमा काम गर्न खासै गाह्रो नभए पनि फिल्म करियर सुरु गर्दै गर्दा धेरैले आफ्नो क्षमतामा शङ्का गरेको उनको भनाइ छ। रंगमञ्चमा काम गर्दा छलफल भएर काम हुन्थ्यो, त्यसैले सहज हुन्थ्यो। फिल्म खेल्न थालेपछि केही सिनियर दाईहरूले प्रड्युसर को हो भन्नुहुन्थ्यो, केहीले तिमी अभिनयका लागि ठिक होइनौ भन्थे, पछि फ्रस्ट्रेट हुन्छ पनि भन्थे। उनले कुनै पनि क्षेत्रमा काम थाल्दा कसैले तिमी फिट छैनौ भने त्यही नै अगाडि बढ्नका लागि औषधि हुने बताए। आफू यसरी नै अगाडि बढेकाले यहाँसम्म आइपुगेको पनि दयाले बताएका छन्। पपुलर हौला या नहौला एउटा कुरा त, तर आफूलाई मन परेको कुरा गर्छु भनेर अगाडि बढेकाले म यहाँ छु उनले भने। फिल्म करियर सुरु गर्दै गर्दा प्रेममा एक प्रकारको मान्छे चाहिन्छ है भन्ने सोच नै रहेको पनि दयाले बताएका छन्। पहिले नृत्य गर्न जान्ने, शारीरिक बनावट लगायतका कुरा मापन गरेर मात्रै फिल्ममा कलाकारका रूपमा छनौट हुने उनको भनाइ छ।